शिक्षा भनेको ठुलो कुरा हो। शिक्षाले चाहिँ एउटा के भने मुलुकमै उज्यालो लिएर आउँछ। त्यो पनि यति उच्च शिक्षा हासिल गर्ने एउटा विश्वविद्यालयको प्रश्न हो। एउटा त्यतिखेरको गौरवको कुरो थियो, नेपालमा 16 सालमा युनिभर्सिटी खुल्यो भन्ने, विश्वविद्यालय खुल्यो भन्ने अनुभव थियो। शिक्षक हुनुहुन्थ्यो, यहाँबाट उत्पादन भएका धेरै व्यक्तिहरू अहिले कोही नेता हुनुहुन्छ, कहिले अर्थविद हुनुहुन्छ, के हुन्छ, यहाँ मुलुकको सेवा गर्नुभएको छ अथवा विदेशतिर पनि उहाँहरूले गएर कामहरू गर्नुभएको छ। यो युनिभर्सिटीको चाहिँ यो विश्वविद्यालयको ठुलो उपलब्धि चाहिँ छ र यो विश्वविद्यालयको आवश्यकता चाहिँ पृथ्वी रहेसम्मलाई हो भने जस्तो लाग्छ मलाई। विकास त नभएको होइन, विकास त भएकै हो, तर हाम्रो मुलुकको गरिबी, हाम्रो मुलुकको अर्थ अवस्था, अर्थतन्त्रमा एउटा क्रमिक हुन्छ विकास हुनुपर्ने, त्यो नभएको कारणको असर पनि हो। मुलुकको अवस्था यो छ होइन, हामीसँग हैसियत बहुत कम छ। हामीले शिक्षकहरूलाई, अब शिक्षकहरूको पनि त लाइफ बनाउन सके मुलुकको लाइफ बन्ने हो। शिक्षकलाई केही गर्न सकेन, विद्यार्थीको हकमा केही गर्न सक्ने हो। अब युनिभर्सिटी, यस किसिमको युनिभर्सिटीलाई सरकारले अनुदान त दिन्छ, कहीँ वैदेशिक सहायताहरू आयो भने पनि गर्ला है, तर गर्ला। तर युनिभर्सिटीले अब आफै आर्जन गर्ने बाटोहरू पो खोज्ने हो कि आफ्नो युनिभर्सिटीको डेभलपमेन्टको लागि कतिपयको हुन्छ नि त, जमिनहरू छन् भने त्यहाँ भाडाका घरहरू बनाएर या कुनै प्रोजेक्टहरूबाट गरेर या विद्यार्थीहरूलाई नै सहायता हुने गरी, उनीहरूलाई नै लाभ हुने गरी अर्निङ बाई लर्निङ भन्ने जुन एउटा थ्योरी छ अहिले चलेको, त्यो गर्नको लागि त्यसरी चाहिँ विद्यार्थीहरूले चाहिँ त्यहीँ कमाएर त्यहीँ युनिभर्सिटीको खर्चहरू पनि तिर्न सकुन्, सके आफ्नो आमा बाउलाई पनि एक दुई पैसा दिन सकुन्। अब त्यो गर्न सक्ने हामीले चाहिँ यो प्रोजेक्टहरू, प्रोग्रामहरू पो बनाउनु पर्ने हो कि टिचरहरूकै चाहिँ के छ भने लाभका निम्ति विभिन्न, अघि पुन्जीले पनि भन्नुभयो मन्त्रीज्यूले कि विभिन्न प्रोजेक्टहरू पो त्यस्तो बनाउनु पर्ने हो कि यतातिर पनि पो जानुपर्ने हो कि। अब सरकारी युनिभर्सिटी विश्वविद्यालय भएपछि सरकारले पनि हेर्नुपर्छ, भित्र आन्तरिक रूपबाट हुन्छ या बाहिर विदेशबाट प्रोजेक्टहरू ल्याएर या अनुदानहरू ल्याएर गरेर हुन्छ, त्यसको विकास गर्नलाई त मद्दत गर्नुपर्छ। किनभने यो युनिभर्सिटी भनेको कस्तो युनिभर्सिटी हो भने यहाँ सरकारले भवनको लागि मद्दत गर्छ, सरकारले बाहिरबाट या भित्रबाट अनुदानहरू दिन्छ, तब न सस्तोमा पढ्न पाउँछन् विद्यार्थीले।